र सुदृढीकरणमा नयाँ पुस्तालाई प्रेरणा मिल्ने मैले विश्वास लिएको छु। मुलुकमा राजनीतिक परिवर्तनसँगै कलाप्रति राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन भएर यस प्रकारका विभिन्न विधागत प्रज्ञा प्रतिष्ठान थापना हुनु सम्भव भएको हो। यस प्रतिष्ठानले नेपाली कला, सङ्गीत र नाट्य क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा क्रियाशील हुनु खुसीको विषय हो। यस क्षेत्रको अध्ययन, अनुसन्धान, प्रतिभाको पहिचान र सम्मान गर्दै समग्रमा नेपाली सङ्गीत तथा नाट्य विधाको विकासको लागि प्रतिष्ठानले पुर्याएको योगदान प्रशंसनीय छ। समय परिवर्तनशील छ, साथै समाज गतिशील पनि। यही समय र समाजको ढुकढुकी प्रतिबिम्बित हुने गीत, सङ्गीत, कला र संस्कृतिले हाम्रो पहिचानलाई जीवन्त राख्दछ। साँच्चीकै भन्नुपर्दा कला र संस्कृति जोगाउनु भनेको राष्ट्रको आत्मा जोगाउनु हो। हाम्रो मौलिक कला र सिर्जना नेपाल र नेपालीलाई विश्वभर चिनाउने एउटा सशक्त माध्यम भएकोले यसको विकास एवं प्रतिभाको सम्मानमा राज्यले कन्जुस्याइँ गर्न हुँदैन भन्ने मलाई लाग्दछ। नेपालको अनुपम भौगोलिक विविधता जस्तै नेपाली समाज पनि विविधतायुक्त छ। नेपाल जस्तो विविध जात जाति, भाषाभाषी र सांस्कृतिक विशेषता रहेको मुलुकका लागि सङ्गीत र नाटक केवल मनोरञ्जनका साधन होइनन्, हाम्रो मौलिक पहिचानको धरोहर पनि हो। यस्तो विविधतायुक्त समाजमा रहेका विभिन्न जात जातिका आफ्नै मौलिक भाषा, संस्कृति, नाट्य र गीत सङ्गीतमा रहेको विविधताले नेपाली समाजलाई एक ढिक्का बनाउँदै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउन योगदान दिएको छ। त्यसैले यसका माध्यमबाट नेपाली लोकजीवन मौलिकपनको विकास, विस्तार, संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। सङ्गीत र नाटक मनोरञ्जनका साधन मात्र नभएर हाम्रो चेतना र संस्कारका वाहक पनि हुन्। यसको शक्ति, सामर्थ्य।